नमस्ते, म आज उता यो 경기도को 남양주को पुलिस चौकीमा आएको छु। यहाँ एकजना नेपाली साथीलाई समस्या परेर आएको थियो र उहाँको समस्या भोलिको दिनमा तपाईँहरूलाई पनि पर्न सक्ने भएको हुनाले र उहाँले कस्तो खालको समस्या भोगिरहनु भएको छ र उहाँलाई कतिको दुःख पाइरहेको छ भन्ने कुरा उहाँले पनि सानो जानकारी गराउँदै हुनुहुन्छ। नमस्ते।
हजुर नमस्ते।
तपाईँलाई के समस्या परेको थियो?
मेरो आइडी कार्ड अनि ब्याङ्कको पासबुकबाट चाहिँ नचिनेको मान्छेले तिनवटा फोन, एउटा एलजीबाट आइफोन 11 अनि एसकेटीबाट दुईवटा स्यामसङको फोनहरू झिकेको हुनाले आज म यहाँ।
तपाईँको अनुमति बिना?
हजुर, मलाई थाहा नभएर कसरी त्यो चोरेर मेरो आइडी कार्डमा अर्को एड्रेस बनाएर अर्कोतिर पठाएर त्यसरी झिकेको छ। हजुर।
तपाईँले कसरी थाहा पाउनुभयो तपाईँको आइडी कार्डबाट अरूले निकालेको छ भनेर?
मैले ब्याङ्कबाट मेरो पैसा काटिएपछि मैले चेक गराउँदाखेरि मैले तिनवटा मोबाइल झिकेको रहेछ, त्यो थाहा पाएँ ब्याङ्क पासबुकबाट।
भन्नु मतलब तपाईँको एलिन कार्ड, तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ अरू व्यक्तिले दुरुपयोग गरेको?
हजुर।
र तपाईँले अहिले के गर्नुभयो त्यसको लागि?
मैले पुलिसमा उयो गरेको थिएँ, रिपोर्ट गरेको थिएँ, पुलिसमा उयो गरेको थिएँ र उहाँ हाम्रो सर आउनुभएको रहेछ, उहाँ सरले मलाई सहयोग गर्नुभयो। र म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि तपाईँहरू पनि ज्यादै आफूलाई नजिकको लागेको मान्छेलाई पनि आफ्नो आइडी कार्ड अनि पासबुकहरू कसैलाई नदिनु होला। सिम कार्ड एउटा त्यो सानो गिफ्टको लोभमा चाहिँ तपाईँहरू त्यस्तो कसैलाई पनि नदिनु होला। म जस्तै तपाईँहरू पनि दुःख पाउनुहुनेछ। मैले धेरै दुःख पाएँ। म 9-10 दिन काम गरेको छुइनँ। सबभन्दा ठुलो दुःख भनेको भाषा नजानेर मलाई धेरै समस्या पर्यो। म धेरैजनाको ढोकामा ढकढकाएँ, कसैले अब नभ्याएर कामको व्यस्तताले गर्दाखेरि धेरै दुःख पाएँ। म एकदमै धेरै दुःख पाएँ। तपाईँहरूलाई यो दुःख नहोस्, आफ्नो आइडी कार्डहरू सुरक्षित राख्नुहोस्, ब्याङ्क पासबुकहरू कसैलाई पनि नदिनुहोस् भन्न चाहन्छु।
तपाईँले सुन्नुभयो होला उहाँको एलिन कार्ड चाहिँ कसैले दुरुपयोग गरेछ र उहाँको एलिन कार्डमा कस्तो दुरुपयोग गरेको रहेछ भने उहाँको भिजाको अवधि र एड्रेस पनि अरूले आफैले एडिटिङ गरेर बनाएर त्यो व्यक्तिले चाहिँ भिन्नै एड्रेसमा सामान लिने र सामान लिएको रहेछ र त्यो व्यक्ति चाहिँ अझैसम्म खोजीमा छ। र भोलिको दिनमा तपाईँहरूलाई पनि समस्या पर्न सक्ने भएको हुनाले उहाँकै सहमतिमा चाहिँ हामीले भिडियो बनाइरहेको छु र यो चाहिँ जानकारीको लागि मात्रै भएको हुनाले हामीले कुनै पनि मोबाइल पसल अथवा मोबाइल बिक्री वितरण गर्ने व्यक्तिहरूलाई टार्गेट गरेर यो भिडियो बनाएको होइन। भोलिको दिनमा तपाईँहरूले प्रलोभनमा परेर अथवा कुनै कारणवश तपाईँहरू पनि नफसोस् भन्ने उद्देश्यले यो भिडियो बनाएको छु। हस् त, धन्यवाद।